अध्यक्षज्यू डाक्टर रामहरि अर्याल ज्यूलाई केही छोटो मन्तव्य, केही कुरा भनिदिनको लागि यो स्टेजमा म निम्तो गराएँ।
धन्यवाद ओम प्रकाश राईज्यू, उहाँको यो उद्घोषण साथै प्रभावकारी छ, राम्रो भयो। र यस सभाका अध्यक्षज्यू, यस गरिमामय सभामा उपस्थित हुने हाम्रा कम्पनीबाट आउने एजिएम कम्पनी सचिवज्यू, आजको मोटिभेटर हाम्रो बिपी रेग्मीज्यू, ग्लोबल आइएमई ब्याङ्कको प्रोभिन्स तपाईँ फेरि तयार छ, प्रोभिन्स प्रमुखज्यू, आइएमई सेन्टरका साथी र सम्पूर्ण उपस्थित यहाँ उपस्थित साथीहरू, सर्वप्रथम त म तपाईँहरूलाई बधाई दिन चाहन्छु। यो ज्यादै महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूले सम्मान पाउनुभयो र तपाईँहरूले गरेको कामको जुन रिकग्नाइज भयो त्यो ज्यादै खुसीको कुरा हो। आफूले गरेको कामको रिकग्नाइज हुनु भनेको तपाईँहरूलाई अलिकति इन्हान्स गर्नुपर्ने हो। फेरि म यो कम्पनीमा आउँदाखेरि जति मैले इन्सुरेन्स बुझेको थिइनँ, अहिले धेरै बुझेको छु। र इन्सुरेन्सको आत्मा, इन्सुरेन्सको मेन व्यक्ति भनेकै एजेन्सी अभिकर्ता रहेछ। त्यस कारणले तपाईँहरूको रोल इन्सुरेन्स प्रमोसनको लागि असाध्यै ठुलो महत्त्वपूर्ण रोल छ। तपाईँहरूले आफ्नो मात्रै काम गर्नुभएको छैन, तपाईँहरूले त देशको लागि पनि काम गर्नुभएको छ, देशको पोलिसीमा मद्दत गर्नुभएको छ, देशको पोलिसीमा कन्ट्रिब्युट गर्नुभएको छ। कसरी भन्दाखेरि तपाईँहरूले यो फाइनेन्सियल एक्सेस, इन्सुरेन्स एक्सेसमा ठुलो सहयोग गर्नुभएको छ, फाइनेन्सियल साक्षरतामा तपाईँहरूले सहयोग गर्नुभएको छ, इन्सुरेन्स साक्षरतामा तपाईँहरूले सहयोग गर्नुभएको छ। त्यस कारण त्यसलाई पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरूले गर्नुभएको काम तपाईँहरूको लागि मात्रै होइन कि तपाईँहरूको लागि, कम्पनीको लागि र देशको लागि पनि छ। संयुक्त जुन रूपमा काम गर्नुभएको छ त्यसको लागि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यस्तो किसिमको सम्मान कार्यक्रम भनेको यो तपाईँलाई चाहिँ नि एउटा कामको रिकग्निसन मात्रै हो। तपाईँले गर्ने काम, तपाईँले लुकेको काम मैले भने नि, तपाईँहरूले गरेबाट लुकिएको धेरै चाहिँ नि उद्देश्यहरू देशको पनि पूर्ति भएको छ, कम्पनीको पूर्ति भएको छ, तपाईँहरूको पूर्ति भएको छ। त्यसमा तपाईँहरूले चाहिँ अझ बढी लगनशीलता मिलोस्, तपाईँहरूलाई चाहिँ नि कम्पनीको सधैँ सहयोग र साथ मिल्नेछ। तपाईँहरूले चाहिँ नि कम्पनीको हितको लागि जुन काम गर्नुभएको छ त्यो अझ अभिवृद्धि होस् भन्ने म चाहना गर्न चाहन्छु र त्यही शुभकामना पनि दिन चाहन्छु। र आज तपाईँहरूलाई मोटिभेटर पनि हुनुहुन्छ, उहाँले तपाईँहरूलाई काम गर्नलाई ऊर्जा थपिदिन आउनु भएको छ। त्यस कारण त्यो काम गर्ने थप्ने ऊर्जाले पनि तपाईँलाई चाहिँ अझ सहयोग गरोस् भन्ने म त्यो पनि एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो कम्पनीको तर्फबाट गर्ने सहयोगको लागि अभिकर्ता र एजेन्सी म्यानेजरले गर्ने सहयोगको लागि सधैँ हामी तयार छौँ। त्यसमा तपाईँहरूले बिना हिचकिचाहट तपाईँहरूको कुनै डिमान्ड छ भने पनि राखिदिनु होला, त्यसमा चाहिँ नि हामी सहयोग गर्न तयार छौँ। र तपाईँहरूले गर्नुभएको सहयोग, तपाईँहरूले आफ्नो लागि, देशको लागि, कम्पनीको लागि, सम्पूर्ण लागि गर्नुभएको सहयोगको लागि पनि म धेरै धेरै चाहिँ तपाईँहरूलाई शुभकामना दिन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको आजको दिनले तपाईँलाई अझ बढी ऊर्जा थपोस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।